बदलिँदै नबदलिएको एउटा कुरा छ, त्यो हो हाम्रा पुराना पार्टीहरूको नेतृत्व। त्यो बदले, सबै चिज बदलिनु पर्ने र बदलिसक्यो, तर पुराना पार्टीहरूको नेतृत्व सधैँभरि त्यही रहनुपर्ने। यहाँनिर यो केवल व्यक्तिको प्रश्न भएन, ती पार्टीहरूले किन रोके, कसरी रोके भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। म त्यसको धेरै व्याख्या विश्लेषणतिर जान्न। यो धेरै प्रश्न छ कि एउटा मैले सधैँभरि भन्ने गरेको छु, लोकतन्त्रमा पार्टी भनेको राष्ट्रको प्रतिनिधि हो। पार्टी र राष्ट्रमा फरक छ, पार्टी फरक हो, राष्ट्र फरक हो, तर लोकतन्त्रमा पार्टीहरूले आफ्नो मुलुकका विभिन्न जात जाति भाषा क्षेत्र लिङ्ग वर्ण वर्गहरूका बीचमा जान्छन् र तिनीहरूले आफ्नो कुरा राख्छन् र तिनलाई विचारका आधारमा एकीकृत गर्छन् र यसरी जनतालाई एकीकृत गर्छन् तिनीहरूले। यसरी त्यो राष्ट्रको एउटा अङ्ग बन्छ। त्यसको अर्थ राष्ट्रको प्रतिनिधित्व कुनै न कुनै हिसाबले लोकतन्त्रमा राजनीतिक पार्टीहरूले गर्छ, कुनै न कुनै मात्रै नभनौँ, धेरै अर्थमा तिनीहरूले प्रतिनिधित्व गर्छ।